2024मा एसडीएफको सरकार बनिएपछि लिम्बू-तामाङको सीट आरक्षण पक्का हुन्छ। एसडीएफ पार्टी र पवन चामलिङले मात्र लिम्बू-तामाङको सीट आरक्षण गर्न सक्छ। उक्त मन्तव्य एसडीएफका वरिष्ठ उपाध्यक्ष एडी सुब्बाले गरेका हुन्। पश्चिम सिक्किमको गेजिङमा आयोजित सिक्किम प्रजातान्त्रिक मोर्चाको समष्टि स्तरीय सभालाई सम्बोधन गर्दै सुब्बाले लिम्बू-तामाङले जनजातिको मान्यता पाउनुमा पवन चामलिङप्रति ऋणी बन्नुपर्ने पनि बताएका थिए। एसडीएफ पार्टी र उसको सिद्धान्तप्रति आफूलाई विश्वास रहेको बताउँदै सुब्बाले सबै लिम्बू-तामाङले पवन चामलिङमाथि भरोसा राख्न पनि तिनले आग्रह गरे। राज्यमा एसकेएम सरकारले 10 दिनभित्रमा लिम्बू-तामाङको सीट आरक्षण गर्छु भनेको कुरालाई उल्लेख गर्दै सुब्बाले सरकारले गरेका बाचाहरू पूर्ण गर्न चुनौती पनि दिएका थिए। लोकसभा सदस्य लिम्बू अनि राज्यमा मुख्यमन्त्री तामाङ भएर पनि लिम्बू-तामाङको सीट आरक्षण गर्न नसकेको प्रति उनले व्यङ्ग्य कसे। राज्यका पूर्व मन्त्री तथा एसडीएफका वरिष्ठ उपाध्यक्ष उगेन ग्याछो लेप्चाको विशेष आतिथ्यमा सम्पन्न समष्टि स्तरीय सभालाई पश्चिम जिल्ला चेली मोर्चा संयोजिका पासाङ भोटिया, पूर्व जिल्ला युवा संयोजक राजेश वालिङ, दक्षिण जिल्ला चेली मोर्चा संयोजिका दिलु दाहाल, पश्चिम जिल्ला युवा इन्चार्ज सुमन प्रधान, सङ्गठन सचिव पीएन शेर्पा आदिले पनि सम्बोधन गरेका थिए। यस अवसरमा वक्ताहरूले राज्यमा एसडीएफ पार्टीको सरकार गठनको आवश्यकताबारे प्रकाश पारेका थिए भने आफूहरू एसडीएफ पार्टी र पवन चामलिङको सपोर्टर्स नभएर फलोवर्स रहेको पनि बताएका थिए। पूर्व मन्त्री सोनम ग्याछो लेप्चाले सभालाई सम्बोधन गर्दै सबैजना सङ्गठित नहुनु सिक्किमकै लागि खतरा हुने बताएका थिए। 25 वर्षको एसडीएफको शासनकालमा केही कमजोरीहरू रहेको जनताले भन्दै आएको भए तापनि अहिले एसडीएफको हार हुनु भनेको सिक्किमे जनताको हार हुनु रहेको राज्यवासीले अनुभव गरिरहेको पनि लेप्चाले उल्लेख गरेका थिए। कार्यक्रम अवधि बिजुली सरबराह बाधित बने पनि एसडीएफ कार्यकर्ताहरूले पूर्ण जोशका साथमा आफ्नो सभालाई जारी राखेका थिए।
अनि 10 दिनमा लिम्बू तामाङलाई सिट दिन्छु भन्यो, खत्तम पारिहाल्यो। त चाहन्छ भने आज इन्द्रहङ एमपी छ, केन्द्रमा बोल्नु सक्ने इन्द्रहङ छ भने आज सिक्किममा चाहिँ मुख्यमन्त्री पीएस गोले तामाङ छ। लिम्बू तामाङको सीट रिजर्भेसन गर्दा किन गर्दैन? आज गरेर देखाऊ, किन ढाँटी बस्छ? अहिलेसम्ममा सरकार एसकेएम सरकार भएको अनि एसडीएफ हाम्रो सरकार गएको 1600 दिन भयो। 1600 दिन हुँदाखेरि पनि अघि तपाईँहरूले भन्नुभयो 100 दिनभित्रमा यो गर्छु भन्थ्यो, 10 दिनभित्रमा यो गर्छु भन्थ्यो, अनि फलाना फलाना 10,000 दिन्छु, अनि फलाना फलानामा 50,000 दिन्छु भनेर भनेको थियो। तर आज किन गर्नु सकेन? सरकारमा छ, अहिले गर्ने हिम्मत छ भने गोले साहब याद गर्नुहोला, एसकेएम पार्टी सरकारले याद गर्नुहोला, तपाईँले आज भोलि डिक्लेयर गर्नु पर्यो कि त्यो बेरोजगारी युवाहरूलाई 10,000 दिने करार गर, कानुन ल्याऊ, अनि 50,000 प्रत्येक चाडबाडमा प्रत्येक धर्मपरायणलाई दिन्छु भनेको थियो, त्यो ल्याउँछु भनेर पास कर बिल ल्याऊ। यसैले एसडीएफ पार्टी र सरकार भएकोले गर्दाखेरि चामलिङ साहबको लिडरसिपले गर्दा चाहिँ लिम्बू तामाङ 2002 डिसेम्बरमा ट्राइबल भएको हो। यो पक्का छ। लिम्बूहरूले सोच्नुपर्छ, हाम्रो लिडर कमीको हुन्न, बहुत सोचदार हुनुहुन्छ, वरदान पाएको व्यक्ति हो चामलिङ साहब। उहाँ जस्तो कोही पनि संसारमा रेगुलर 25 वर्ष चिफ मिनिस्टर गर्ने व्यक्ति हुँदैन। अनि उहाँले जुन नाम सिक्किमलाई रोशन गराएको छ, भारत देशलाई रोशन गराएको छ, तब हाम्रो नाम रोशन विश्वले चिन्छ। आज कसैले गर्न सकिँदैन, यो ठोक्का दिन सकिन्छ पक्का। त्यसकारण यहाँबाट लिम्बू तामाङको सीट रिजर्भेसन पक्का हुन्छ, त्यसकारण सब ट्राइबल हुन्छ। एसडीएफ पार्टी तपाईँ हाम्रो पार्टी र लिडर चामलिङ साहबले मात्रै यो गर्न सक्छ, अरूले केही गर्न सक्दैन।